अघि हेर्नु गएको म पनि।
च्याउ चाहिँ खोजेर होला, पानी फुकाल्नु खाने होला।
मैले जोडिदिइरहेको थिएँ त। म त अहिले गएको।
खाना थाहा हुने हो।
च्याउ कम्ती पुऱ्याउनु थाल्यो। हजुर।
घाम पनि टक्क लाग्यो है। बिहान दामी थियो होला नि। त्यो उयो गोल्डन कलरमा। हजुर, गोल्डन कलरमा दामी हुन्छ नि। ओ।
नमस्ते सबैजनालाई, हाम्रो बेसन नमस्ते। सुनिराख्नु होला।
आम्मा हो, यहाँतिर पेनले कोरेर केही छैन त, के गरेको?
बा।
किन? त्यहाँ त खत्तम बनायो होला।
उयो अदुवा टिपेर ल्याउनु न नि। छ नि तल्लो।
टाउकी झिक्नु त हौ। खोइ टाउकी झिक्नु त हौ।
झन्डै गरौँ।
हे सूर्यदेव, घाम मजाले लाग।
15-16 बेच अझ।
के भएछ?
पोहोर 15-16 बेच्दा पनि भइरहेको थियो, यसपालि 38।
38 होइन, 49 थियो नि, घट्यो हाम्रो खन्दा। घटेर पो 38 भयो त।
हाम्रो चाहिँ अदुवा पनि लास्ट है, आज खन्ने यति थियो, खनेर ल्याएर पनि धुइधाइ गरी पो हालेको। अब चाहिँ छैन खन्नुपर्ने। जाँगर चाहिँ यतिको चलाउनु पर्छ है, खनेर ल्याएर धुनु पनि पर्ने है। लु अदुवा चाहिँ कम्ती दामी छैन, हाम्रो बेच्दा चाहिँ दाम पनि घट्यो अरे, कति घटेको नि। जे चिज पनि आफूले बेच्दा चाहिँ छैन, हाम्रो बेच्दा चाहिँ घटेकै हुन्छ, जे नै जेकै पनि दाम। एक आज धोएको चाहिँ सुकिसक्यो, यो चाहिँ अब लास्ट हो अदुवाको काम पनि। मैले चाहिँ यहाँनिर नानीको छोरीको लागि चाहिँ अनलाइनमा नाइट ड्रेस मगाइदिएको थिएँ, यस्तो आएछ। यो चाहिँ माथिको टप्स है, यसको सुरुवाल छोरीलाई हुन्छ कि हुँदैन, छोरी चाहिँ छैन नाप्नु पनि हो। एउटा यो सेट, दुई दुई सेट चाहिने हो नि त हस्टेलमा चाहिँ, एक सेट चाहिँ यो हो नाइटको लागि। दुई दुई सेट मिसोबाट मगाएको है। यो चाहिँ सानो आयो कि आमा लाउने है बाबा नि, मन पर्यो? यतिको आएको हो नि, ठिक ठिकैको दामको हो नि, दाम पनि ठिक ठिकै हो, कपडा पनि ठिक ठिकैको छ। नानीलाई नाइटको लागि मात्रै हो, यो चाहिँ शुद्ध लाउनु मात्रै हो। दुई सेट चाहियो नि त, एक सेट त घरमा पनि छ, घरको लाँदैन होला, यो लान्छ होला, त्यसलाई मन पऱ्यो यही। ल अनलाइनमा सामान पनि भयो। अब के के छ त किन्नुपर्ने बहिनीको लागि? अब एउटा डस्टबिन किन्नु छ, त्यहाँदेखिको ट्रली किन्नु कि ब्याग किन्नु, त्यो ट्रली महँगो पर्दो रहेछ, ब्याग किन्नु कि ए बाबा के किन्नु पर्ने हो, त्यहाँदेखिको के किन्नु छ?
ल जाऊ, म हेरिदिन्छु। ल स्पिड छिटो, अहिले भाले आउँछ फेरि, त्यसो गर्दा गएर।